मलाई बनाएको छ अनि
गनाउनु त गनाएको छ है। यो मकै र बाबाको चाहिँ यहाँ बोकाको मासु हो कि।
नानीलाई हालेको थियो
ए बाबालाई दही के मारिदिनु त।
एउटा पोटमा।
हेलो, हामी चाहिँ यहाँ ढेँडो खान लगाएको। यहाँ नानी र म ल्याउ त, म गर्छु ल्याउ त। यो चाहिँ यसमा दुध छ, यो चाहिँ
भएन भएन।
आज चाहिँ मैले नानीलाई नै ढेँडो खाऊ भनेर थोरै यहाँ मकै र गहुँको उस ल्याइदिएको छु। अनि यसमा दुध छ, यो अचार, अनि यो चाहिँ घेरौलाको सब्जी है, यो चाहिँ नानीको हो। अनि यो चाहिँ मेरो, यसमा चाहिँ मेरो दही छ। अनि यो ढेँडो भइहाल्यो, त्यसमा घिउ हालेको छु, यो अचार। अनि यो सब्जी चाहिँ मैले के भन्छ तरुल मिसाएको सब्जी हो कि यो फर्सी सब्जीमा। अनि हैया बा थकाइ लाग्यो। अनि त्यसपछि माथि चाहिँ कोही नै बस्नु भएन, आमा नै तलै आउनुभयो, बाबा एक्लै माथि किचनमा बसेर खानुभएको छ, किनकि बोकाको मासु बोका गनाएर कि देखेछ मेरो त्यहाँ।
अँ देखियो।
अनि बोकाको मासु बोका गनाएर आमा नि तलै आउनुभयो, नानी र म नि यहीँ आएर अब हामी चाहिँ यहाँ खान लाग्यो। बाबा एक्लै खाँदै हुनुहुन्छ। अनि आजको भिडियो चाहिँ छोटो छ। अनि
उही म दुध खान्न।
दुध खान, दुधसँग झन् मिठो हुन्छ। अनि त्यसपछि अनि के भन्छ उतातिर सानो भिडियो छ भने अघि बहिनीले मलाई भिडियो बनाएको छु भन्थ्यो, पायो भने चाहिँ त्यो भिडियो अनि थोरै यसैमा जोडिदिन्छु। आजको भिडियो चाहिँ यति नै। कस्तो छ?
कछुवा नि हरायो भने
ए अन्त नि सबभन्दा दुःखको खबर चाहिँ आज मेरो कछुवा हरायो है, किनकि मैले चाहिँ मसँगै राखेको थियो नि त सुत्ने बेलामा, अनि जाँदैन होला भनेको त च्यानल गेटबाट छिरेर कहाँ गयो कहाँ गयो। बिहान 4:30 बजी उठ्दाखेरि त कछुवै छैन, खोजी हिँडेको भेटाएको छैन कि। यता कहाँ गयो कहाँ गयो, कुलोमा नि हेऱ्यो, यतातिर उसमा नि हेऱ्यो, सबैतिर हेऱ्यो, पाउँदै पाएन। आज चाहिँ दुःखको खबर त्यही हो, मेरो कछुवा हरायो। अरूभन्दा नि पालिराखेको, अनि के खान्छ होला, कसरी खान्छ होला भन्ने त्यो चाहिँ टेन्सन छ कि मलाई। जान त गयो, अब हाम्रो घरमा यति नै लेखेको थियो होला बस्नेलाई उसको, फेरि नै बिचरा कहाँ गयो भने चाहिँ नानी त झन् अझै पुलिस चौकीमा जाने
के? अनि हाम्रो यहाँ पोलमा सिसी क्यामेरा छ नि त, चौकी यहीँ छ।
कछुवा हेर्नेलाई। ल म नि खायो है अब चाहिँ। ल यति नै हो कुराहरू, अरू केही नै होइन। कस्तो छ नानी?
मिठो भयो।
त्यो पछाडि चाहिँ के हो? यहाँ चाहिँ हामीले अघि लसुन केलाएको थियो कि अचारको लागि, त्यही भएर
मलाई सब्जी अलिक धेरै हालिदिनु भएको हुन्थ्यो।
खान उहाँ नै छ सब्जी। म नि खाएर देखाउँछु है साथीहरू कस्तो हो अचार त।
मिठो भयो सब्जी अचार।
अचार अनि अचारसँगै
आलु पनि हालिदिनु भएको रहेछ मलाई।
आलु होइन उसो ओ अचार मिठो भयो आमामा, टक्कै भएको छ।
अचार मिठो भयो, पिरो टक्क भयो।
के भन्छ यो आलु होइन नि त नानी, तरुल हो, तिमीले खान्न भनेर खानु भए निकाल न, नानीले खान्न भनेर मैले हालेको थिएन कि त्यो उस मात्रै हाल्यो।
के हो र? ए अह,
वा कस्तो मिठो भएको। अहिले फेरि भएन नि चाउमिन छ, चाउमिन बनाएर खाने हो भनेर आज चाहिँ सबलाई ढेँडो बनाएको, बाबा मलाई आमालाई, हामी चारजनाले यही खाने भनेर।
मिठो भयो यसरी।
घिउ नै धेरै हालेछ कि अब मैले है, अचार यस्तो मिठो भयो।
कस्तो मिठो भयो भाइ,
म त नानीले खान्न होला जस्तो लागिरहेको थिएँ, खाएछ।
मिठो भयो अचार। म त तपाईँहरू त त्यसरी खा, म त यो मोलेर खानु।
वाउ, नानीले फेरि कहिले खाएको छैन नि तिमीले है नानी?
के ढेँडो
अनि ढेँडो के हो, अब नानीले खाएको छैन नि त। अनि अब नानीले चाहिँ यसरी मोलेर खाएको छ कि बास जस्तै। यो निकाल त अलिकति, यताको सब्जी निकाल, सब्जी भयो नि हो।
सब्जी मिठो भयो,
मैले चाहिँ सब्जी खाएको छैन, सब्जी नै ल राखिदिउँ है।
सब्जी मिठो भयो।
यो चाहिँ दही हो, मलाई चाहिँ दुधसँग खानु मन लाग्छ न त।
खानु न त, म खान्न।
दहीसँग पनि मिठो भएर रहेछ भाइ। खोइ दुध ल्याउ त, दुधसँग नि खाइरहेको छु त। यो यसरी के यस्तो मिठो बास्ना छ यो खाउनु।
फर्स्ट टाइम मैले ब्याक साइडमा क्यामेरा गरेको होइन नि, नभए म आफ्नै अनुहार हेरेर हेरेर गर्छु कि मलाई यसरी मनै पर्दैन अनि आउँछ कि आउँदैन आफ्नो फेस जस्तो लाग्छ, त्यही भएर। कस्तो आएको छ? राम्रो आएको छ र के आएको छैन? ल ल है साथीहरू,
घुम्दा घुम्दै पुगेछु लेक साइड, मेरो माया हुन्छ।
यो चाहिँ तरुलको ए लगाउनु मन लागेर हामीलाई एनीको है, यो चाहिँ एनीको होइन त।
के हेडबिन लगाउनु भएको त? हेडबिन
तरुलको सब्जी को कोले खानु भएको छ?
कस्तो को कोले खानु भएको हो र?
कोहीले खान्छ कोहीले खाँदैन नि त अनि।
ए तरुल भए त त्यत्तिकै खानु पो त है।
ल भयो, तर दुधसँग नि यस्तो मिठो भएको छ। ओइ ओइ निस्केन नि त।
ननुने र नपिरो के मिठो हुने हो र?
ल भयो।